हेलो साथीहरू, म चाहिँ फिक्कल आइसकेको छु आज। फिक्कलमा यहाँनिर मन्जु र म चाहिँ भर्खर बजार, फिक्कल बजार पुगेर भर्खर आएको। संस्कृति घरमै रहेछ, जाडो छ, पानी पनि पर्दैछ हो। पानी पो लिएर आएँ त मैले त यही संस्कृति। हेलो भनिदेऊ न, पानी लिएर आउँदा लक्षण हुन्छ भन्छ मन्जुले।
हेलो।
मलाई भाले राख्दै गरे यत्रो ठुल्ठुलो,
ठुलो भाले छ, मासु खान छोडेपछि पो आउनुभएछ हौ।
तर म भाले नै खाँदिनँ अहिले, भाले नै पोथी केही खाँदिनँ।
के भएर तपाईँ स्याटर पर्नु भएको?
आलु पनि खान आँटेको। यहाँ चाहिँ मुन्द्रेसँग बोल्दैछु म चाहिँ,
यता आलु खाँदैछु
यहाँ मुन्द्रेसँग बोल्दैछु हो, यो भ्लगमा आउँदैछ है। छेउमा त कहिले भेट्दैन, अब कति भइसक्यो। अनि यहाँ भिडियो कलमै देखाइदिएको हो।
कति वर्ष भयो नानी भए पछाडि एकचोटि भेट भएको चाहिँ 3 वर्ष 4 वर्षै भइसक्यो।
मेरो प्रिय मान्छे हो नि। त्यो म लगेदेखि आएकै छुइनँ।
हौ।
अनि यो चाहिँ आलु अरे, निलो आलु अरे, मन्जुले मलाई राखिदिरहेको।
दुश्मन हेरेको हेरे भन्छ।
फोन यहीँ छ मेरो। यो मेरो दुश्मन यहाँ बोलिरहेको छ फोनमा, अहिलेसम्म पनि दुश्मन बोलिरहेको छ हो। हेर्न हेरेको छक्क पऱ्यो त्यसले।
दुश्मन हेरेको हेरे।
तँ त दुश्मन मेरो। अनि
राम्रो मोबाइलै देखिएको छैन।
यहाँ देखिरहेको छ त्यो लाइटले नदेखेको।
को
अनि चुलोमा बसेर म चाहिँ आलु खान आँटिरहेको छु।
यहाँ चाहिँ
बुढाबुढी जस्तै प्रजाति हेरे,
पिताम्बरी
एकदम होइन आलु खाँदै
बुढाबुढी जस्तै बोल्दैछौ त तिमी।
बोजूहरू जस्तै निलो खालको आलु अरे, कहाँबाट ल्याएको अरे भन्छ?
टक्कसँगले
निलो यो पल्लो घरबाट दिएको।
नयाँ आलु। यहाँ आलु कसरी पो बोरा भन्थ्यो, 1300 रुपियाँ बोरा अरे हौ आलु। ए मन नयाँ आलु।
अँ यताको राम्रो हो नि, झापाको भन्दा अर्ग्यानिक हो नि त।
अब हेर्नु है चट्टसँगले आलुमा के गर्छ।
नुन खुर्सानी चोबेर धनियाँ र खुर्सानी नुन। के रे कान्छी?
नचबाइ गर्ने आयो।
त्यही त अनि
अनि केमा
पठाइदिनुहुन्छ होला नि त। भिडियो गर्नेलाई के लायो लायो भाइले
छ्या भाइ चाहिँ हाम्रो एक्टिङ हेर्दै रहेछ।
ल ल ल बाई।
पल्लो घरबाट
त्यसै दिएको कस्तो राम्रो।
यति यति बाँडेर खान्छ नि।
गर्दै
थोरै रोपेको रहेछ है, यस्तो किन्न पाए त कति राम्रो हुन्थ्यो।
बस्तीको अर्ग्यानिक आलु खुवायो भने त साथीभाइहरू, निलो टुसे आलु।
बेच्दैनन् नभए त किनेर पठाइदिन्थेँ नि। थोर थोरै रोपेको भएर क्या।
गाडी आएको भए त एक मन लान्थेँ म त।
त्यही त यहाँबाट
आज होइन, कता कता पायो भने अरू नयाँ आलु।
यता यता गाउँमा कसैले खन्दै गरेको हुँदा चाहिँ राम्रो हुन्थ्यो।
आन्टीसँग छ। अनि त्यहाँबाट लक्ष्मी भाउजूले कहिलेकाहीँ आफै फोन गर्छिन् होइन।
लक्ष्मी भने चाहिँ को हौ?
दही निकालेर दाल खाने भन्नु के गरेको चिसो दही
आमामामा के भयो?
भुकी लागेर मसाला
बन्द टोइलेटमा।
मैले हेर न भ्लगमा हेर त कान्छी। आलु खाने छोरी तिमी? खाने आलु?
के कोला खाने
एउटा दे त बहिनी आलु।
ए
कहाँ छ कोला?
होइन होइन खान्न त्यो निलो चाहिँ यहाँ छ हौ, यहाँ छ हौ खानु।
देऊ न, भयो अगाएँ म। खै ल बेसी भयो।
खानु खानु खानु।
यो चाहिँ कम्ती मिठो रहेछ।
निलो पनि बेसी खाने हरियो पो हुन्छ त फेरि।
निलो।
निलो आलु पनि बेसी खाने हरियो पो हुन्छ त।
खतरा आएको बारेछ मान्छे
बेलुकाको खानु पकाउनु थालेको,
भाउजू
बेलुका खाना।
छैन, बेल ढिलो हुन्छ हाम्रो त दोकानले गर्दा। यहाँ तल रुममा बस्ने दिदीले आज लोकल कुखुरा ल्याउँ न भन्दै
ए हो,
विचार गर्नु
आन्टीले चाहिँ मासु खान छोडेर रड्डी भएछ नि हौ आन्टी।
म त भेज भएँ।
कहिलेदेखि फेरि ल यो आन्टीको पनि के त भनेको।
कहिलेदेखि ग्याप गरेको हौ, मासु बेसी भयो कि अनि अलिकति घटाएको क्या,
बर हालिदिएको छु, आउन दुध हालिदिन्छु।
मासु घटाएको बेसी भएर।
त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। खाने मान्छेले खानु। खोइ आलुले त एउटा
अनि बुढी खाँदै
हँ
ब्यान्ड खानै
अहिले खाएकै छुइनँ, अब अलिक मासु घटाएपछि खान्छु।
ए त्यस्तो चाहिँ खालको
ब्रोइलरले त्यो ब्रोइलरको औषधिहरूले जम्मै आन्टीको जिउमा परेर मटन भर्यो।
पुरै भेट होला भने त फेरि बर्बाद हुने म भनेर नि।
अचार देऊ न अलिकति छ,
अचार छ उहाँ हाल्दै चम्चीले यहाँ छ
मासु बढी सक्छु नसक्छु,
सक्यौ?
छ हौ,
मासु
ए होस्, छैन भने छोडिदेऊ।
पात छ त छ छ।
मान्छे बरु म संसार छोड्न तयार छु, तर म मासु चाहिँ छोड्दिनँ, किनभने खाने बानी स्वाददेखि लिएर सबै कुरा थाहा छ कि।
हँ
गहिरो सम्बन्ध छ मेरो र मासु। तर ब्रोइलर चाहिँ खानै भएन र पो बर्बाद छ त।
मुस्किलले लोकल मात्रै
एउटा उसमा टिकटकमा भन्थ्यो मासुको स्वाद के थाहा कोनि के खानेलाई पो भन्थ्यो।
के पनिर खाएपछि नि किरा लागेर के के हुन्छ
मासु भनेको त मासु हो कि, तर अब ग्याप गरेको हौ, साह्रै धेरै खानु हुँदैन भनेर।
टाउको दुख्छ। त्यस्तो धेरै त खाँदिनँ, तर लोकल चाहिँ खुवाउनु मनपर्छ।
हामी चाहिँ कति खान्थ्यो अन्त, हामी चाहिँ बेसी नै हुन्थ्यो नि त बिहान बेलुकै।
अन्त नि डेली त खाइँदैन, डेली खाएपछि त मलाई पनि अमन हुन्छ।
अँ
दसैँतिर अब डेली खाइन्छ नि, अमन हुन्छ, त्यहाँबाट नखाने जस्तै हुन्छ।
अँ
तर फेरि त ग्याप गरौँ, फेरि खानु लागिहाल्छ।
कति मिठो रहेछ हौ साँच्चै आलु नि।
अँ अँ
जम्मा एउटा छ है। झन् माथितिरको लोकल कुखुरा कस्तो मिठो हुन्छ अरे नि।
माथिको त माथिकै हुन्छ नि हौ झन्।
मम्मी
है
लोकलै मनपर्छ म त, के हो र अहिले त नि ब्रोइलर त टाउको दुखेर के
लोकलै राम्रो हो नि त।
मन्जुले चाहिँ यत्रो भाले चाहिँ खसी जत्रै बनाउन आँटेको रहेछ कि पालेर
हुन्छ हुन्छ
खान्न त्यही यही बेलामा भन्नु।
आउँछु भनेर म चाहिँ खान्न भन्दा छक्कै पर्यो।
ल सरप्राइज भएको
अँ
अँ अस्ति भन्नुहुँदै छक्कै परेँ नि म त।
के गरेको के? यहाँ न, यहाँ हेर त, दुध हालिदिन्छु, यस्तै मिठो बनाइदिन्छु। दुध चिनी चिनी पनि हालिदिन्छु। खै चिनी, आमामा चिनी खानु सक्छ नि। चिनी भनेपछि मात्रै छोडेको हौ।
खाऊ न।
खाँदैन चिनी चाहिँ।
खान्छ खाना त के, अघिदेखि यहाँ चिनीको बट्टा दियो भनेपछि त्यस्तो धेरै खुवाउँदिनँ क्या चिनीहरू त, गुलियो भन्दा पनि तर नुनिलो नै मन पराउँछ सानीले चाहिँ, ठुलीले चाहिँ गुलियो धेरै मन पराउँछ।
ए ए
अन्त माइजूलाई थाहा छैन अब मेरो दुईवटा छोरी छन्
दुईजना हो र?
अँ ठुलो बहिनी छ नि।
भन्ने कुरा।
ल अब हामी पल्लो घरमा गएकै दाजु भाउजूकोमा। यी संस्कृति यहाँ सानो मान्छे कहाँ गएको छ ल? कहाँ जानुभएको? कहाँ जानुभएको अरे?
ल मम्मीकोमा भन न।
कता कता? ए ल कसले हावा छोड्यो?
नो
ए यस्तरी यस्तरी डाँडामा चाहिँ बाटो छ माथि।
सानसेप जाने ठिक्क पर्दै।
अलिकति हेरौँ न,
नगर न भिडियोमा त्यसो गर्नु हुँदैन।
बर्थडे आउन आँटेको छ कि त्यस्तो नगर।
बर्थडेमा हाल्दिनँ हौ भ्लगमा। ए मेरो भदैनी चाहिँ यस्तो राम्री छ कि, गोरेनी जस्तै छ, रसियनहरू जस्तै छ कि, तर लजाउँछ पुरा।
मोनालिसाको डुप्लिकेट चाहिँ छ, हेर्नुहोस् होला। म भाइरल बनाउन चाहन्छु बहिनीलाई, छिटो छिटो आउनु होला इन्टरभ्यू लिन।
हो त
त म मोनालिसा
नि हो, ठ्याक्कै नाक आँखा त्यस्तै छ।
आँखा परेला परेला नहुने भने चाहिँ सेम देखिन्छ हौ।
परेला प्लेटले यस्तो गरिहाल्यो त खौरिहाल्छ।
हो त, अस्ति मैले पनि हेरेँ नि सर्ट गरी गरी मोनालिसा।
हो देखि मैले भनेको नि।
ए हो
अँ, दिदीले भन्नुभएको थियो नि त।
संस्कृति र दिदीबहिनी यिनीहरू मेरो भदैनीहरू, क्युटी क्युटी ब्युटी ब्युटी।
चिन्ते
हामी चाहिँ यहाँ घुमिरहेको छौँ दाजुहरूको घरतिर। दाजु भाउजू, भाउजूलाई पनि भेटेँ। दाजु चाहिँ मुम्बई जानुभएको रहेछ, नयाँ भेटेन। पानी आउँदैछ हो अलिअलि नै सिमसिम। यहाँ हेर्नु बाँसको बुट्टाहरू, यो तेर्सो चाहिँ फिकल जान्छ। त्यो माथिको डाँडाहरूमा छ्याप्पै चियाबारी हो। यता संस्कृति भएकोबाट चाहिँ फिकल जान्छ। अलिकति कच्ची बाटो छ फ्याक्ट्रीदेखि अलिकति, यो के भन्छ डाक्टर खोलाको फ्याक्ट्रीकोदेखि अलिकति यो कच्ची बाटो यति नै एक गोला हिँडेर आएपछि चाहिँ ठ्याक्कै हाम्रो घरमा आइपुग्छ, संस्कृतिहरूको घरमा हो। अन्त चाहिँ बहिनी यो बाटो चाहिँ कहाँ जान्छ ओह्रालो?
ओह्रालो त्यो कहाँ भन्नु, माथि स्वामी पार्क जान्छ हौ।
अँ ए कुन के पार्क जान्छ अरे।
स्वामी पार्क
अनि यो माथिको सानो बाटो चाहिँ हाम्रो घर।
यहाँ पनि दुइटा छ बाटो।
खाएर भक्कु खाएर के आलुहरू चियाहरू, आलु पुदिनाको अचार, धनियाँको अचार खाएर चाहिँ अलिकति डाइजेस्ट गर्नुको लागि चाहिँ भाउजूहरूकोमा आएको हाम्रो। मेरो भाउजू चाहिँ घर चाहिँ कसको भने मेरो बुवाको माइला दाजुको छोराको, बडाको छोराको घर हो नि त। अनि चाहिँ यो को टाउको देखाउने, यो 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 को हो?
सुन्नु न साँच्ची, तपाईँ अस्ति नै फुटबल, सुन्नु न, अस्ति नै फुटबल हुँदाखेरि तपाईँ त फर्किहाल्नु भयो कि बस्नु पो भयो?
यो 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 को हो? यो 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 को हो? यो यो को हो? फर्किहालेँ नि, फाइनलभन्दा अगाडि फर्केँ।
कति कति पो फर्किनु भयो?
यो बाटो चाहिँ कहाँ जान्छ?
हामीभन्दा अगाडि नि होइन नि हो, माथि घरसम्म मात्रै जान्छ।
मेन रोड। उही माथि डाँडामा त मेन रोड छ होइन?
उता परै परै हुन्छ त, यहीँबाट पनि जान्छु हामी त।
हजुर।
ल
अनि यहाँ चाहिँ यसरी मन्जुले रोपेको रहेछ के प्याज र धनियाँ, यस्तो मजाले, यस्तो मजाले धनियाँ। ओ my God, प्याज कल्ली, प्याज धनियाँ हो, यसरी बारी किन रोपेको रहेछ बिचरा।
नगर्नु न बहिनी,
अन्त यहाँ चाहिँ फुलहरू मन्जुको। गमला वरिपरि ढाक्ने चाहिँ खासमा मैले माटोको ल्याइदिउँ भनेको थिएँ फिकलबाट, बिहिबार मात्रै पाउँदो रहेछ क्या।
पाउँदो रहेछ माटो।
पाउँछ अरे त भाउजूले भनेको मन्जु, त्यो टेका भएको बिहिबार पाउँछ अरे है फिकलमा। 50-60 रुपियाँ कि 70 रुपियाँ त अरे नि। अनि कति सिनेरिया रहेछ। ए कुखुराको खोर, यहाँ दाउराको थाक संस्कृतिहरू।
अब यो चैतमा ठ्याक्कै फल्छ कि, अनि कस्तो राम्रो देख्छ। कतिवटा
यहाँ मुनि चाहिँ के रोपेको छौ?
यहाँ त यस्तै हो, प्याज लसुनहरू होला
ए इस्कुसको माछ पनि यत्रो बनाएर पनि यत्रो जग्गा रहेछ त होइन?
रोपिसकेको छ। इस्कुस पनि अब
त्यसको मुनिको खनेको नि त जग्गा होइन? के रोपेको?
इस्कुस।
यस्तै हुन्छ ब्यागहरू झुन्डाएको गाउँतिर चाहिँ। हजुर,
अनि यता पनि देखाइदिनु न ओह्रालो,
यता तल गाउँतिर गाउँहरू यस्तो एकछिन न ऊ पारी यस्तो राम्रो जग्गामा छ क्या मन्जुरको।
यता उताबाट
यता पनि डाँडा काँडा, यता पनि यस्तो यस्तो उज्यालो परेको, यता पनि चियाबारी,
उज्यालो भन्दा नि आज कुहिरो लागिरहेको छ हल्का।
यता पनि चियाबारी, यस्तो राम्रो गाउँ छ हाम्रो मन्जुहरूको चाहिँ। अनि यहाँ चाहिँ धनियाँ रहेछ, धनियाँ कुमारीले यति धेरै धनियाँ रोपेछ।
धन्य कुमारीले
यो गाउँ मन्जुहरूको छिमेकीहरू हो। यस्तो राम्रो गाउँ छ, कस्तो ब्युटिफुल। सनराइज पनि दामी देख्छ है यहाँबाट।
उहाँ पर
सिस्नु पनि उतै रहेछ, मलाई कस्तो खानु मन लागेको थियो। अनि यस्तै छ बाँसघारी बाँसघारी चियाबारी चियाबारी हो। अब यो हाम्रो घर चाहिँ रिपेयरिङ गर्नु छ। अनि त्यहाँदेखि ए मन्जु चाहिँ के गर्दैछ? खाना पकाउनु थालेछ है। के पाक्यो?
पनिर बनाउँदैछु।
पनिर बनाउँदै रहेछ। अम्लिसोहरू रहेछ यहाँ छेउमा, अम्लिसोको कुच्चो निकाल्ने बेला भएको रहेछ। कुच्चो बढाल्ने चाहिँ यही हो। हो यहाँ तल बाख्राको खोर, यो चाहिँ मन्जुहरूको होइन। यो फुच्चे मान्छे, फुच्चे मान्छे, फुच्चे मान्छे हो। अँ यो को हो? फुपू भन न, फुपू भन। मन्जुले चाहिँ के बनाउँदैछ?
दाउराको हार चाहिँ लड्न आँटेको दाउराको हार उयो गर्नुभयो, खिच्नुभयो।
के हुन्छ त अनि?
लड्न आँटेको थियो नि। ए पनिर
पनिर फ्राई।
फ्राई हुँदैछ।
बहिनी
जाडोमा त भोकै मात्रै लाग्छ, खाँदिनँ त भने नि।
होइन खानुपर्छ नि, बल्ल बल्ल आएको।
यस्तो दामी डुकु, तर अब राति खानु हुँदैन, बिहान खाउँ ल।
ल अर्को के खिच्ने र खै,
डुकु र आलु चाहिँ यो चुलो
गुन्द्रुक यहाँ हालेको रहेछ भन्नु
गुन्द्रुक हालेको रहेछ यहाँ यसरी साँच्ची। वाह, यस्तो चाहिँ दामी हो नि क्या।
अमिलो हुन्छ क्या।
यहाँ चाहिँ भार रहेछ, तर नाग्लो मात्रै झुन्डाइरहेको छ। भारमा चाहिँ दाउरा झुन्डाउनु पर्छ होइन।
कस्तो स्टाइलिस भएको छ त अनि धागोमा।
भाइ चाहिँ गयो नि ट्युसन? हाम्रो भाइ चाहिँ ट्युसन गयो।
ट्युसन गयो भाइ त,
बिजी बिजी छ हाम्रो भाइ।
बिजी छ ऊ त, बस्नै पाउँदैन बिचरा हो।
यहाँ चाहिँ हाम्रो घर चाहिँ सिम्पल छ, किनभने अब रिपेयरिङ गर्नै छ नि त है मन्जु। भर्खर आएको नानी पढाउनुको लागि हो। अनि यस्तो छ, यी सबै रिपेयरिङ गर्नुपर्ने। यहाँभित्र चाहिँ के छ? Store room. यो स्टोर रुम रहेछ। यो चाहिँ धुपीको काठ हो क्या हो, कस्तो मिठो सेन्ट आयो त। धुपीको काठ रहेछ। अब कलरहरू गरेर अलि टालटुलहरू गर्नु रहेछ। अनि यहाँ चाहिँ बेडरुम रहेछ एउटा हो। यहाँ चाहिँ बहिनी र मन्जु सुत्छ अरे। यता चाहिँ सोकेस रहेछ। अनि त्यहाँदेखि चाहिँ अब अर्को रुममा लाँदैछु ल। घर फिक्कल छरेको धेरै भएको छैन त हाम्रो मन्जुहरू। अनि चाहिँ
यहाँ
यी मेरो बेडिङहरू। यी यहाँ छोरी। यो चाहिँ संस्कृतिको रुम हो।
यो त खै कसको सुत्नु छ, सुत्छ तर सबैको गेस्ट रुम पनि यही हो, हाम्रो रुम पनि।
टिभी चाहिँ थन्काएको।
टिभी त बिग्रेको नि त।
ए यहाँ खिर्कीदेखि दामी देख्छ नि यहाँ चाहिँ भ्यू। यी आमा खिर्कीबाट भ्यू हेर्दै चिया खानु कस्तो दामी है, कस्तो दामी।
ए त्यस्तो खास लाग्दैन मलाई त।
किन लाग्दैन, लाग्नुपर्छ नि। अनि यो पनि खालि, यो खासमा भित्रको किचन चाहिँ यहाँ थियो नि त है बहिनी। खासमा चाहिँ किचन यहाँ थियो हो, चुलो ग्यास बाल्ने चाहिँ पहिले चाहिँ। अनि मन्जुहरूले चाहिँ त्यो उतापट्टि सानो आगो बाल्ने चुलोमै सबै चुलो चलाउँदो रहेछ। यसलाई चाहिँ स्टोर रुम कुखुराहरू छोप्ने बनाएको रहेछ। अन्त यहाँ चाहिँ हल्दी रहेछ, आहा बस्तीको हल्दी कुट्नुपर्ने। अनि यहाँ चाहिँ गुन्द्रुक, वा कस्तो दामी अमिलो सेन्ट आयो मन्जु गुन्द्रुकको, कस्तो चाहिँ सफा। म मरे म त, मरे म त। अनि यस्तै छ घर चाहिँ हो, सिम्पल हाम्रो चाहिँ यो फिकलको चाहिँ। पछि पछि बिस्तारै बनाउनु पर्छ होला, नानीहरूको स्कुलले गर्दा आइहाल्नु पर्ने भयो। चल्लाहरू निकालेको रहेछ, यहाँ देखाइहालेँ हो। अनि घर पनि सिम्पल छ टिनको, यहाँबाट देखाउँछु ल तपाईँहरूलाई। अब भाइ आएर बनाउँछ होला कहिले। यी यस्तो छ कोठा चाहिँ कतिवटा छ भने एउटा दुईवटा तिनवटा चारवटा, चारवटा कोठा रहेछ। अनि एउटा किचन रहेछ, अनि टोइलेट बाथरुम चाहिँ भित्रै छ क्या। अनि यहाँ चाहिँ मन्जु संस्कृति भाइ र सानो नानी पढ्छ। भाइको स्कुलले गर्दा अत्तालिँदै आउनु पऱ्यो नि त योपालि। ल यस्तो छ हाम्रो चाहिँ घरभित्रबाट बाहिरको भ्यू। दाउराको थाकैमा यहाँ हेर न, कति ल्याउने जिन्दगी एकैछिनमा हुरे भन न। हाम्रो सानो मान्छेलाई भेटेर समृद्धिलाई फिकलमा मजा आइरहेको छ। लु
हेलो भन्देऊ न बहिनी।
हेलो भनिदेऊ न, नमस्ते भनिदेऊ। आमै नि पुकुली दिदी बहिनी, फेस मिल्छ कि मिल्दैन देखाउ न यता आउन।
म चाहिँ यहाँ मिल्दैन हौ,
संस्कृति र समृद्धि चाहिँ
म अलिक सेतो छु भने झन् नि। यता बिच उयसमा बनाउनु न, अहिले कति चल
आज चाहिँ म डिनर गर्न गइरहेको छु यहाँनिर मेरो कान्छा भाइ बुहारीको घरमा। यहाँ राइस, यहाँ चाहिँ सिमराया मेरो फेभरेट। अनि यो चाहिँ के हो, न्युट्रेला र आलु, यो अचार, वाउ क्या मिठो अचार हेर्दै। अनि घिउ हो। अनि यो चाहिँ दाल, यो चाहिँ पनिर, आलु र पनिर, आलु पनिर।
पनिर
यस्तो मिठो खाना खान चाहिँ गइरहेको साथीहरू। म चाहिँ अब घर आएर झन् म चाहिँ 100 केजीको हुनेवाला छु। अब चाहिँ म खान्छु है। ल साथीभाइ हो, अब खाना पनि खाना आँट्यो। मेजबान मजाले ट्याक्कसँगले यता साइडमा आगो बलिरहेको छ, भाइ पनि आएको छ स्वस्तिक भण्डारी हो। अब हातले खाइदिनु। आमा साई, आमा साई, अँ झन्डै।
पक्यो झन् अप्ठ्यारो भयो।
ल
बाह्र
यहाँ हेर्नु त कस्तो मिठो खाना। आहा यहाँ पनि डल्ले छैन हरियो,
बहिनी हो
छैन नि डल्ले चाहिँ उयो बोतलको दिउँ
देऊ न त्यही भए पनि।
दे उयो चम्चीले हेरेर।
हातले चाहिँ खानु पर्ने, हातले नै खान्छु ल।
ल हो, तपाईँलाई कसरी मनपर्छ त्यसरी खानु।
बट्टाकै खानुहुन्छ?
चट्टसँगले चढाउनु पर्छ नि त।
खुर्सानी बट्टाकै खानुहुन्छ?
अब फ्रेस छैन होला,
के चाहिँ छैन नि फ्रेस त।
त्यही देऊ, त्यही देऊ, हरियो चाहिँ देऊ ल। Okay okay, thank you so much.
अब बोल्दा पनि निकै भोइसहरू चेन्ज हुँदो रहेछ त।
हुँदैन
यस्तो याद गरेको कि मैले यस्तो बोलिरहनु भएको थियो होला।
हुँदैन। ओ my God, यति धेरै भात दिएको खान सक्दिनँ होला भन्दै अहिले खाइसकेको छु भने चाहिँ फेरि लाजै गर्नुहुन्छ हौ।
खानु खानु खानुपर्छ। यता आउँदा त हो नि खाने तपाईँ।
त्यो पनि कसको घर भन्दा थियो अन्त
घिउ हेर्नु, घिउ यसरी खानुपर्छ।
अघि भनिसक्नु भयो त कान्छा भाइको घर भनेर होइन?
घरै
मेरो कान्छा भाइको घर, मेरै घर, मेरो फिकलको घर। मन्जु कस्तो मिठो भाइ, कस्तो भयो खाना?
ग्यास यहाँ राख्ने भाइ।
दामी। अनि
स्याउ
आहा सिमराया बहिनी यता आउनुपर्छ नि, उयो त उयो पर भाइको साइडमा आउन कुना।
कस्तो हेर्दिनँ हाम्रो संस्कृति नि अब यो सबै माटै माटो हुनु
सिमराया पनि कहाँ मिठो मन्जु।
बिहान पनि छ, बिहानलाई पनि समित पार्कको यतापट्टि पुगेर खोजेर ल्याएको ल, यति राम्रो चिजहरू।
बिचरा मेरो लागि मन्जुले कहाँबाट चाहिँ सिमराया खोजेर ल्याएको अरे। होस् छोरी, उता मम्मीलाई देऊ।
हाम्रो नि उता गडगडेतिर पनि छ होला हौ, गडगडेतिर दाल हालिदिउँ नि घिउ।
होइन, दुर्गा भाउजूहरूमा पनि छ होला।
तँलाई घिउ हो के हाल्ने? बोल्दा नि बोल्दिनँ, के भयो कि यो
मन्जु टिमुर के हो यो? टमाटर कस्तो मिठो यार।
टमाटर। अब म पनि बसेँ ल।
यस्तै हो भने चाहिँ म थप्न नि सक्छु अरे 3 वर्ष। अघि चाहिँ खाँदिनँ भन्दै।
थप्नुपर्छ नथपी चाहिँ अनि के खाए जस्तो
मम्मी
यस्तो चाहिँ खानु पर्यो नि त हौ।
हुँदैन नि।
मम्मी
हौ
खान्छु मैले हातले खानु अस्ति भर्खर सिकेको क्या, कति मिठो हुन्छ रहेछ।
मलाई त
मजा पो आउँछ त।
हातले सजिलो हुन्छ हौ।
मलाई नि आउँदैन नि।
कान्छी छोरी, ए समृद्धि,
कस्तो मिठो भएको रहेछ खोर्सानी पनि।
मिठो भएछ। बाँसबोटेबाट कान्छी दिदीले पठाइदिएको है साथी, त्यो चाहिँ
थाली, बस्तीको थाली के चाहिँ?
खोर्सानी।
अँ मलाई पनि उसले पठाइदिएको बिचरा। मैले यतिकै खाइदिनु मन लाग्छ यो चाहिँ।
हाम्रो यो बुइनीले डल्ला डल्ला कप्लै कप्लै खान्छ सानो।
सरी सरी सरी, तिम्रो पेन्ट मारिदियो। ए छोरी नगर न, गुन्द्रुक हालिदिइरहेको छ दालमा, नगर न।
ला हेर्नु जम्मै घोप्ट्याइदिएछ नि हौ, कस्तो राम्रो थियो।
भयो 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 भयो, उता भाइलाई देऊ, भाइलाई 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 देऊ छोरी, दादालाई
ल भाइ त
दादालाई देऊ।
त्यसो भनेर भए नि पन्छौँ पर बुइनीलाई न त।
भाइ ब्याकग्राउन्ड त मस्त छ है।
पिरो मिठो।
ब्याकग्राउन्ड
माम खान्छ अरे हौ बहिनी।
ए माम लौ आऊ छोरी,
आहा कस्तो मजा आयो।
लु उयो होइन त, ए खुवाइदिए अरे, खै तेरो खान्छ अरे, अलिक ठुलो घाँस हौ।
मेरो बा त खोर्सानी छ छोरी।
ए भिडियोमा आउने भएर दिदीले
यो पछाडि आऊ त छोरी, ऊ आएकै छैन नि त।
भाइ तैँले धेर खाँदिस् नि हौ, दाउरा धुवा हुन्छ क्या।
हाम्रो बहिनीले माम खाएन, नमस्ते भनिदेऊ। नमस्ते चाहिँ गरिहाल्छ बहिनीले।
समृद्धि भण्डारी म भन। ए ए यी छोरी, यी घिउ साना माम, ए ए ए म झन् डबकमै खाँदैछु। यी
अँ भाँडामै खाँदैछ मन्जुले।
ल ल घिउ यहाँ छ हौ, घिउ बनेको हेर्नु न। मुढा चाहिँ कहाँ छ हौ हाम्रो?
यहाँ छ एउटा,
ए साँच्ची त्यति पो हो त।
तान न त्यो, मेरो तालु यहाँ राखिहाल्छ नि।
आऊ यहाँ छ, होइन ऊ यहाँ छ।
लारातिर फर्केर खुवाइदिन्छु क्या।
आफ्नो फ्यामिली घर कस्तो प्यारो हुन्छ सबैलाई नि। पनिर पनि मिठो बनाएछ। खन्छ त नम्बर वानै हो है। मै पनि खानेकुराको टेस्ट चाहिँ आफू पनि बनाउँछु, तर
खानेमा त सबै नम्बर वान नै हो।
घरमा आउँदा चाहिँ बुहारीहरूले बनाउँछ।
मलाई चाहिँ मिठो भनेको म त्यहाँ खाएको खाएकै छु है।
भात चाहिँ खान्थिनँ है म, आजकल चाहिँ भात पनि खान थालेछु।
यहाँ भात चाहिँ मिठो भनेको म चाहिँ खाएको खाएकै छु।
के मिठो छ भाइ सबैभन्दा?
सबैभन्दा मिठो भनेको दाल अचार।
10मा कति दिन्छौ
अचारलाई
खानालाई?
खानालाई 10मा 10 नै दिइहाल्छु।
बहिनी
9 10मा 10 दिनु हुँदैन अरे नि त।
दिनुहुन्छ मन पऱ्यो भने त।
फुपू यसमा मिट एड, मासु एड गर्दा
म मासु खाँदिनँ त अहिले, छोडिदिएको, शाकाहारी। हातले खोर्सानी खाएँ अब।
भाइले धुवा चाहिँ कति धुवा बनायो हेर्नु,
फुक् त भाइ,
भाइ आगो बाल न छोरा।
मैले खेल्छु माछाहरू
फिक्कलमा है यो चाहिँ हामी अहिले फिक्कलको डक्टर खोलामा।
डाक्टरको खोला अरे हौ यो।
हाम्रो साथी पो कहाँनिर बस्छ भनेर डक्टर खोला भनेको थिएँ, कस्तो हाँसेको थियो डक्टर खोला कस्तो खतरनाक भनेर त कस्तो हाँसेको थियो कि फर्स्ट टाइम।
यहाँ आऊ ल्याउ कान्छी
कस्तो पिरो मिठो रहेछ नि हौ खोर्सानी।
अचार हालिदिउँ।
अचार त खाँदैछु खोर्सानी,
ए
धुवाले आँसु सरी भइसक्यो। कस्तो मिठो भयो सबै।
त्यो भयो, अर्काले पकाएर दिएको मिठो हुन्छ।
मन्जुले पनि दामी बनाउँछ तर नि सब्जीहरू।
हौ
संस्कृतिले पनि अस्ति नै मिठो बनाएको घरमा क्या।
कहाँ उहाँ?
बहिनीको मक
आहा के खाने यसमा,
कहिले कहिले बनाएको मैले?
कति क्युट हौ।
अस्ति नै क्या त यता आउनु अगाडि बिहान बनाएको थियौ नि कुनै के सिमी र आलु के के।
ए ए अँ
लाउ बुनु लाउ, अरू नल्याउ न। ला
उसलाई यो खानामा के कमी लाग्यो?
नानीले चाहिँ भातै खान्न हौ, के गर्नु?
मैले केही कमी छैन, सब त सबै दामी छ भाइ।
उसलाई चाहिँ के कमी लागेको क्या हो नि त।
तिमीलाई के लाग्यो?
सोधेको हो, केही कमी छ त?
खोइ यहाँ ल्याउँछौ कि फुट्छ। तिमीलाई यसमा पानी दिन्छु, आऊ आऊ पानी दिन्छु यसमा ल।
सोचे भन्दा पनि बेसी छ बरु।
औ बुइनीले गुन्द्रुक घोप्ट्याइदियो, कस्तो मिठो थियो, माथि घरबाटै ल्याएर ल्याएको नि त त्यो त।
ए हो, सिन्की कुन रुख त्यो चाहिँ?
एकदम अमिलो क्या गुन्द्रुक हो। पानी सेलाउ त्यो, ए सेलाएको पानी यहाँ छ नि।
के मजा आयो।
खै छोटा बहिनी
लाउ कान्छी पानी।
वाउ,
वा कपमा नि उसलाई त्यो सानो कप देखेर क्या कति खुसी भयो भयो।
सिमराया।
कस्तो कसले ल्याइदिएको नानी यो कप? फुपूले? फुपूले ल्याइदिनु भएको। ए ए ए माम चाहिँ खाऊ न।
आम्मामा के मजा आयो।
ला
घिउ पनि कति धेरै दिएछ यार।
खाऊ न, एकैचोटि मुस्नु त।
म त बिहान पनि खाली पेटमा एकै चम्ची खाइदिन्छु अहिले।
किन त्यसो चाहिँ खानु?
राम्रो अरे। कस्तो मिठो घिउ रहेछ नि यो, माथिबाटै ल्याएको हो कि यतैको?
मामालाबाट
ए मामा घरको। कति मिठो छ है।
पठाइदिएको। बुनु यहाँ आऊ।
मजा आयो।
सिमरा चाहिँ सास लास्टै मिठो नि,
लास्ट टाइम छ मेरो त सिर्फ।
ल्या खै हाम्रो
यस्तो अर्काले पकाएर दियो भने नि कति मिठो हुन्छ हौ।
कति मिठो छ।
हातमा खै हाम्रो बसेन रहेछ जाने।
हजुर के गर्यौ त?
के गरेको थिएन, यहीँबाट पोस्ट गरेको थिएँ डाइरेक्ट। खै
ड्राफ्टमा छ होला हेर न।
होइन बा,
ला हरायो त।
ल्या खोइ छैन त नि, मैले पोस्ट गरेर छोडिराखेको थिएँ त। कस्तो त आफै होइन।
त्यति बेला म बोल्न थालेँ नि त फोनमा। अब फेरि गरौँ न ल, भएन भने।
ए बनाउँदा भइहाल्छ।
साह्रै मजा आयो।
भन्न चाहिँ भएन, अब यो खाना चाहिँ कहिले खाइसक्ने?
हुन्छ अब आजको भिडियो यति नै हो। अब हामी एकछिन भिडियो सिडियो गरेर सुत्नुपर्छ होला। सुत्नु त अहिले सुत्दैन हो, बात मार्नुपर्छ 11-12 बजीसम्म। अन्तखेरि चाहिँ कति धेरै भेटेको हो। अनि यो गाउँमा चाहिँ म चाहिँ फेरि सानो फर्स्ट टाइम आएको नि त होइन, बस्ने गरी चाहिँ घरिघरि त बोल्दा बोल्दा कत्रो साउन्ड बढ्छ नि त हाम्रो भण्डारीहरूको चाहिँ आफै साउन्ड बढ्छ क्या, अटोमेटिकल्ली थाहै हुँदैन। अनि बोल्दा बोल्दा कत्रो ठुलो बोल्दो रहेछ नि, मान्छेहरू पनि छक्कै पऱ्यो होला आज त संस्कृतिहरूमा को आयो भनेर हो। ठिकै छ, मजा आयो।
खाने पानी?
Finally completed.
Finally completed. अब भोलि माथि घर जाने,
नानीले चाहिँ केही खान्न त, फुर्केर हो कि के हो?
यहाँ हेर त भाइ, यहाँ हेर।
त्यो पछि माथि घरको भिडियोहरू नै आउँछ। अनि आजलाई चाहिँ यति नै। Thank you so much for watching. Love you all.